बाटाभरि हालिदिएको चारो साथीहरू, एउटा पनि हड्डी नछडिकन गिद्धले सम्पूर्ण खाएछ, खुसी लाग्यो। यहाँ पुरै गिद्धहरू, यहाँभन्दा पल्लोपट्टि पुरै गिद्धले अहिले खाँदै गरेको अवस्था छ। गिद्ध त्यहाँ उडिरहनुमा मैले हजुरलाई देखाउँछु है त। गिद्ध संरक्षण एरियामा अब सम्पूर्ण कुरा ठिक हुँदैछ साथीहरू। सबै गिद्धहरू यहाँ यसरी बसिरहेछन्। सबै गिद्धहरू यहाँ खाने, सुरक्षित खाने आहार खाने ठाउँ यो हो। र सबै गिद्धहरू रुखहरूमा यता यता परपट्टिको रुखहरूमा टन्नै छन् गिद्धहरू। यहाँ यसरी चारो खाइरहन्। एक दुई दिनलाई अब गिद्धहरूलाई आहार प्रशस्त छ। यदि नभएको कहिलेकाहीँ गाईहरू उगरेको खण्डमा गिद्धहरूलाई हामीले चाहिँ चारो पुऱ्याउने भन्ने पक्ष हो के अरे। त्यही हो, गिद्ध संरक्षण गर्ने भनेको त भएन। बस हजुरलाई यही यसो देखाउनको लागि गिद्ध कसरी कहाँ छन् र गिद्ध पनि भन्नुहुन्छ। र गिद्ध प्रशस्त छन् यहाँ, मुनि नै भयो, यहाँ गौशाला छ नजिकै, गाईहरू र पुरै रुखको रुखमा बसेका छन्। हस् त, नमस्कार। अहिले आगो लागेको कारणले साथीहरू यिनी पराल सराल दाताहरूले दिएको घाँसहरू खाँदैछन् यहाँ। आज चिदीचोरभन्दा मुनिपट्टि हाम्रो चाहिँ नगरपालिका मेयर साहबले त्यो रुख टप्किने परेका रुखहरूको हाँगाबिँगा काट्ने र त्यो घाँस चाहिँ तुरुन्तै गौशाला लाने भनेर आदेश दिनुभएको रहेछ। त्यो पनि एकदम सराहनीय काम हो। मेयरज्यूलाई एकदम धन्यवाद भन्नुपर्छ यो कुरामा। रेसुङ्गा लानको लागि यो बुट्टालाई क्लियर गरेर तयार पारिएको घाँस रेसुङ्गा गाईहरूको लागि। ऊ कसो गर्छ मलाई देखेपछि, ओइ डन, ओइ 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 हान्ने हो ल आऊ हाम्रो डन। ए ए ए ए ए ए ए ए ए मारे मान्दैनन्, यता आउनु। अब यहाँको बाटो पनि क्लियर भयो, चिदीचोर पनि लगभग क्लियर भयो, माथि जिप लाइन अनि साइक्लिङ पनि क्लियर भयो। यी कामहरू पुरा क्लियर भयो साथीहरू। अब देखाइराख्नु पर्ने, भिडियो बनाइराख्नु पर्ने जरुरी छैन। मेयर साहबलाई धेरै धेरै धन्यवाद।